अमेरिकी सरकारको प्रमुख मानवीय सहायता निकाय युएसएआईडी यूएसएडले हालका विदेशी पोस्टिङमा कार्यरत कर्मचारीहरूलाई फिर्ता बोलाएर प्रशासनिक विदामा राख्ने निर्णय गरेको छ। यस घोषणाले अमेरिका र विश्वभरका सबै युएसएड कर्मचारीहरूलाई प्रभावित गर्ने अनुमान गरिएको छ। यद्यपि मिसन क्रिटिकल कार्यहरू र विशेष रूपमा तोकिएका कार्यक्रमहरूका लागि जिम्मेवार कर्मचारीलाई भने यो विदा लागू नहुने बताइएको छ। युएसएडले आफ्नो वेबसाइटमा प्रकाशित विज्ञप्तिमा जानकारी दिएको छ कि कर्मचारी विदा फेब्रुअरी 7 को मध्यरात अघिबाट सुरु हुनेछ। यो विदाले निकायका सामान्य कर्मचारीहरूलाई असर गर्ने भएको छ। विदा सुरु भएपछि प्रमुख नेतृत्व र विशेष कार्यक्रमहरूको लागि तोकिएका कर्मचारीहरू बाहेक सबै युएसएड कर्मचारीहरूको काम प्रभावित हुनेछ। यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको खर्बपति सहयोगी एलन मस्कको अमेरिकी सरकारलाई संकुचित गर्ने नीति अन्तर्गत आएको अभियानको एक हिस्सा रहेको छ। यस निर्णयले वासिङटनलाई स्तब्ध बनाएको छ र डेमोक्रेट तथा मानवाधिकार संगठनबाट विरोध सुरु हुन थालेको छ। युएसएडले विश्वका 120 भन्दा बढी देशमा स्वास्थ्य र आपतकालीन सहायता कार्यक्रम सञ्चालन गर्दै आएको थियो, जसमा सबैभन्दा गरिब क्षेत्रहरू समावेश रहेका छन्। यस निकायलाई संयुक्त राज्य अमेरिकाका लागि सफ्ट पावरको महत्त्वपूर्ण स्रोतका रूपमा हेरिन्छ। एलन मस्क, जो स्पेस एक्स र टेस्लाका सीईओ हुन्, उनले यस कदमलाई व्यक्तिगत रूपमा समर्थन गरेका छन् र यसलाई अमेरिकालाई घृणा गर्ने चरम वामपन्थी मार्क्सवादीहरूको गुट समेत भनेका छन्। मस्कले युएसएडलाई बन्द गर्ने कुरामा समर्थन गरेका छन् र उनी ट्रम्पका प्रमुख वित्तीय समर्थक पनि रहेका छन्। युएसएड माथिको यो आक्रमण रिपब्लिकन पार्टीका कट्टरपन्थी र स्वतन्त्रतावादी शाखाहरूको लामो समयदेखि चलिरहेको कथाको हिस्सा रहेको छ, जसले अमेरिकी सरकारको पैसा विदेशी सहायता प्रोजेक्टमा बर्बाद भइरहेको भन्ने आरोप लगाउँदै आएका थिए। सन् 2023 सम्म युएसएडका प्रमुख सहायता प्राप्तकर्ता देशहरूमा युक्रेन, इथियोपिया र जोर्डन रहेका थिए। अमेरिकी सरकारी तथ्याङ्क अनुसार युक्रेनले 16 अर्ब डलरभन्दा बढीको आर्थिक सहयोग प्राप्त गरेको छ, जुन युद्धग्रस्त युरोपेली राष्ट्रको लागि ठूलो सहयोग रहेको छ। युएसएड 1961मा स्थापना भएको थियो र यसको वार्षिक बजेट 40 अर्ब डलरभन्दा बढी रहेको छ। यो संयुक्त राज्य अमेरिकाको कुल वार्षिक खर्चको सानो अंश मात्र हो। आर्थिक सहयोग र विकास संगठनका अनुसार संयुक्त राज्य अमेरिका विश्वको सबैभन्दा ठूलो आधिकारिक विकास सहायता प्रदायक रहेको छ।